अबको समय चाहिँ हामी एउटा स्पेसल नम्बरबाट सुन्नेछौँ र यो समय दिनको लागि पास्टर किशोर राई नेपालबाट हुनुहुन्छ, उहाँलाई यो समय दिन चाहन्छु। धन्यवाद।
हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई म जय मसीह भन्न चाहन्छु र यो समय दिनुहुने हाम्रो पास्टर गुरुबालाई पनि धन्यवाद छ। र विशेष म एउटा खण्ड पढ्न चाहन्छु, यो मेरो स्पेसल सङ राख्नुभन्दा अगाडि। हितोपदेश 6 अध्यायको 20 पददेखि लिएर 23 पदसम्म यहाँ यसरी लेखिएको छ, हे मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गर र आफ्नी आमाको अर्तीलाई नत्याग, ती तेरो हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख, तँ हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, तँ सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, तँ जागा छँदा तिनी तँसित बातचित गर्नेछन्, किनभने ती आज्ञाहरू बत्ती र अर्ती चाहिँ ज्योति हुन् र अनुशासनको लागि गरिने हप्काइहरू जीवनका मार्ग हुन् भनेर लेखिएको छ। र विशेष आज मण्डलीमा आमाहरूको भूमिकाको विषयमा गुरुआमाले बोल्दै हुनुहुँदो रहेछ र मलाई पनि विशेष मण्डलीमा आमाहरूको घरमा पनि निकै ठुलो महत्त्वपूर्ण जिम्मेवारी हुन्छ, हामीले सबैलाई थाहा भएको कुरा हो। र विशेष गरी म जवान हुँदा पनि मलाई चाहिँ मेरो आमाले धेरै शिक्षाहरू दिनुहुन्थ्यो। मेरो बुवा चाहिँ ब्रिटिस आर्मीको मान्छेहरू अलिक कडा हुन्छ र आमाले चाहिँ हामीलाई नम्र भएर शिक्षाहरू दिनुहुन्थ्यो। अनि त्यो शिक्षा चाहिँ साँच्चै हामी हिँड्दा डुल्दा बस्दा चाहिँ हामीलाई याद आइरहन्थ्यो। र विशेष जवान अवस्थामा चाहिँ हामीलाई धेरै सांसारिक जीवनको अभिलाषाहरूले, शारीरिक अभिलाषाहरूले हामीलाई बहकाउन खोज्छ, तर हाम्रो आमाले मलाई दिएको सल्लाह, मलाई दिएको शिक्षाको कारणले जे होस् परमेश्वरको वचनदेखि कहिले पनि हामी परमेश्वरको वचनलाई लत्याएर हिँड्न सकेन। त्यसकारण मण्डलीमा पनि आमाहरूले आफ्नो छोराछोरीहरूलाई, जवानहरूलाई एकदम असल प्रकारले प्रेममा रहेर, नम्रतामा रहेर शिक्षा दिनुभयो भने निकै ठुलो प्रभुको काम हुन्छ। र यही म राख्दै आजको भजन चाहिँ मैले यो एन्ड्रिन देवानले बनाएको भजन म गाउन चाहँदैछु, जवानीमा काँडा पनि फुल हुन्छ बहिनी भन्ने। र यो बहिनीको लागि मात्रै होइन, यो भाइको लागि पनि हो। र बहिनी मात्रै यहाँ भन्दाखेरि दाजुभाइलाई चाहिँ होइन भन्ने चाहिँ बुझिँदैन, र यहाँ चाहिँ बहिनीलाई विशेष राखिएको छ, यो चाहिँ दाइले गाएको कारणले गर्दाखेरि है। हुन्छ, म यो गीत गाउँदैछु। जवानीमा काँडा पनि फुल हुन्छ बहिनी, यही समय अनेकौँ भुल हुन्छ बहिनी। जवानीमा काँडा पनि फुल हुन्छ बहिनी, यही समय अनेकौँ भुल हुन्छ बहिनी। प्रभुमा छौ प्रार्थना गर, वचन पालन गर। प्रभुमा छौ प्रार्थना गर, वचन पालन गर। तिम्रो जीवन ख्रिस्टमा लाए फुल हुन्छ बहिनी, तिम्रो जीवन ख्रिस्टमा लाए फुल हुन्छ बहिनी। जवानीमा काँडा पनि फुल हुन्छ बहिनी। सुन्दरता यो आज फुल झैँ भोलि ओइली जान्छ, वचन नै हो जसले तिमीलाई अनन्ततिर लान्छ। सुन्दरता यो आज फुल झैँ भोलि ओइली जान्छ, वचन नै हो जसले तिमीलाई अनन्ततिर लान्छ, अनन्ततिर लान्छ। जवानीमा काँडा पनि।
बहिनी। मान्छेलाई तिमी होइन, तिमीमा ख्रीष्ट देखिनु पर्छ। जीवनबाट संसारमा सत्यताले खिलिनु पर्छ। मान्छेलाई तिमी होइन, तिमीमा ख्रीष्ट देखिनु पर्छ। जीवनबाट संसारमा सत्यताले खिलिनु पर्छ। सत्यताले खिलिनु पर्छ। जवानीमा काँडा पनि फुल हुन्छ बहिनी, त्यही समय अनेकौं फुल हुन्छ बहिनी। जवानीमा काँडा पनि फुल हुन्छ बहिनी, त्यही समय अनेकौं फुल हुन्छ बहिनी। प्रभुमा छो प्रार्थना गर, वचन पालन गर। प्रभुमा छो प्रार्थना गर, वचन पालन गर। तिम्रो जीवन ख्रीष्टमा लाए फुल हुन्छ बहिनी। तिम्रो जीवन ख्रीष्टमा लाए फुल हुन्छ बहिनी। जवानीमा काँडा पनि फुल हुन्छ बहिनी। हस्, धन्यवाद सबैजनालाई। जय मसीह।
धन्यवाद छ पास्टर किशोर राईज्यूलाई, एकदम सन्देशमूलक उत्साहपूर्ण मिठो गीत हाम्रो बिचमा प्रस्तुत गर्नुभयो। परमेश्वरले उहाँलाई धेरै आशिष दिनुभएको होस्।